कति
मैले यहाँ लेखेको कुरा त पढ्न जान्नुहुन्न भने तपाईँलाई चाहिँ हामीले विश्वास गरेर पठाउने किन?
नेपाल भनेको काठमाडौँ मात्र त होइन, पोखरा बिनाको नेपाल कल्पना गर्न सकिँदैन भने नेपाल भन्ने देशै रहँदैन।
होइन,
सच्चाइ भनेको कस्तो हो भने यिनीहरू क्रिस्चियन पनि होइनन्, हिन्दू पनि होइनन्। क्रिस्चियनको नाममा पैसा खाने, हिन्दूलाई कन्भर्ट गरेर क्रिस्चियन बनाउँछु भन्ने जस्तो। अब त्यो भन्दा त नराम्रो सुनिएला, तर महिला पनि होइन पुरुष पनि होइन भने तेस्रो केही हुन्छ नि।
धर्म परिवर्तनको कुरामा सच्चाइको कुरामा ल्याएर चाहिँ तपाईँले जोड्नुभयो, यसरी जोड्नु भयो कि भोलि बिहान त गालीको वर्षा नै हुनेवाला छ जसरी जोड्नुभयो।
सत्य बोल्दाखेरि गाली खानुपर्छ र। तर हाम्रो आज हामीले आज प्रधानमन्त्री कसलाई बनायौँ? 73 वर्षीय आमालाई बनायौँ। हामीले के चाहिँ गऱ्यौँ भने यो आन्दोलनले के चाहिँ गर्यो भने बालाई फाल्यौँ, आमालाई ल्यायौँ। जति काठमाडौँको भ्यालु, काठमाडौँको चाहिँ तपाईँको भ्यालु हुन्छ, त्यति पोखराको मान्छेको भ्यालु हुँदैन।
होइन, आजको दिनमा हेर्ने हो भने त तपाईँ छुट्टै युगमा हुनुहुन्छ जस्तो लाग्यो कि मलाई तपाईँको कुराबाट।
कसरी कसरी
आज जेनजीको नेता म हो भनेर आज रक्षा बम, सुदन गुरुङ होइन, मिराज ढुङ्गानाहरू चाहिँ आइराख्नु भएको छ अगाडि। तपाईँ बोल्नुहुन्छ जेनजीको नेतृत्व कसैले पनि गरेका थिएन
उहाँहरूलाई नेता मानिदिनु पर्ने त भने कि। ल सुन्नुहोस् न एकैछिन। जसरी चाहिँ नि त्यो बेला आएको बेला माछा छोप्नेहरूको भिड लाग्छ, त्यस्तै चाहिँ नि अहिलेका जेनजी नेताहरू त्यसमा लाग्नु भएको छ। त्यसले चाहिँ नि देशलाई झन् अस्थिरतातिर लैजान्छ।
भनेपछि तपाईँ आजको दिनमा
उनीहरूले एउटा असुर ग्यास पनि खाएनन्, उनीहरूले खाएको भनेको सिर्फ सुदन गुरुङले बाँडेको पानी हो।
तपाईँले आजको दिनमा त तपाईँको पार्टीको मान्छेले जसरी कुरा गर्नुभयो, तपाईँले यहाँनिर आइपुग्दा
कसरी एउटा देशको दुईपटक उप प्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छे, जसले 20वटा सांसद, 20 सिट देशको चाहिँ नि चौथो ठुलो दलको राजनीतिक व्यक्तिलाई तपाईँले रातिको 12 बजे दासढुङ्गाको बाटो हुँदै ल्याउन मिल्छ? त्यही ठाउँमा जस्तो आज रवि लामिछानेलाई ल्यायो होला नि, तर भोलि प्रदीप पौडेललाई ल्याउन सक्छन्, कृष्ण पौडेललाई ल्याउन सक्छन्, अथवा कोही अरू व्यक्तिलाई ल्याउन सक्छन्। त्यस्तो बेलामा चाहिँ अनि मैले बोल्ने कि नबोल्ने?
तपाईँकै शब्द सापट लिएर भन्छु म, तपाईँले आफ्नो भिडियोमा कहीँ कतै बोल्नु भएको थियो प्रचण्डलाई रङ फेर्न छेपारोले पनि जित्दैन भनेर। एक महिना दुई महिना अगाडि रवि लामिछानेले भनेको कुरा तपाईँले कसरी भन्नुभएको छ भने रवि लामिछानेको मोडल बाहिर धन्दा भित्र चन्दा भन्नुभएको छ। र तपाईँले 2 दिन अगाडि रवि लामिछानेलाई फेरि अर्को मदन भण्डारी बनाउन खोजे भनेर तपाईँले आफैले भन्नुभएको छ।
सुन्नुहोस् है, हो
मेरो कुरा सुन्नुहोस्, प्रचण्डलाई रङ फेर्न छेपारालाई जिते प्रचण्डले, अनि छेपारालाई जित्ने प्रचण्डलाई नि तपाईँले जित्नुभयो। यसरी बुझ्नुहोस् यसलाई।
सुन्नुहोस्, म त्यसको आन्सर भन्छु।
यो त तपाईँले यस्तो कुरा गर्नुभयो कि हामीले ट्याक्स तिरेको पैसाले सौगात थापाले जुत्ता किनेर लाएको जस्तो। तपाईँ बालेनको पछाडि हात धोएर लाग्ने मान्छे,
हजुर
यसरी भनौँ, मिल्यो।
मिल्यो।